यस हप्ता विश्वभरबाट प्राप्त भएका मुख्य मुख्य घटनाहरूको साप्ताहिक सङ्गालो विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ यो हप्ता विश्वभरिबाट प्राप्त भएका मुख्य मुख्य खबरहरू। युक्रेनी बैंकहरूमा हालै भएका साइबर हमलाहरूमा रुसको संलग्नता नभएको रुसी दूतावासको दावी। क्यानाडामा आन्दोलन अन्त्य गर्न प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गर्दै। युक्रेनमा हमला गर्ने रुसले निर्णय गरिसकेको अमेरिकी राष्ट्रपति बाइडेनको दावी। शीत युद्धको जस्तो कूटनीति अपनाएर रुसले शान्तिलाई खतरामा पुर्याएको जर्मनीको भनाई। युक्रेनी सीमा क्षेत्रबाट ट्याङ्कर र अन्य सशस्त्र गाडीहरू फिर्ता गरेको रुसको दावी। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको चीनको आरोप। भारतको गुजरातमा 56 जनाको ज्यान जाने गरी भएको विस्फोटमा 38 जना दोषीलाई मृत्युदण्डको फैसला। बेलायतमा शक्तिशाली आँधीका कारण 3 जनाको मृत्यु, जनजीवन प्रभावित। युरोपमा दोस्रो विश्वयुद्धपछिको ठूलो युद्धको योजना बनाएको बेलायती प्रधानमन्त्री बोरिसको दावी। अमेरिकामा अफगान दूतावासमाथि प्रतिबन्धात्मक व्यवस्था, 6 महिनामा 3 राजदूत फेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। भारत र चीनको सम्बन्ध सबैभन्दा कठिन अवस्थामा गुज्रिरहेको भारतीय विदेश मन्त्रीको भनाई। युरोपमा आँधीमा परेर मृत्यु हुनेको सङ्ख्या 16 पुग्यो, लाखौं सर्वसाधारण प्रभावित। हिंसा बढ्न थालेपछि करिब 25,000 लुहान्स्क बासिन्दाहरू रुसको सीमा पारी पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। संक्रमण दर उच्च रहे पनि दक्षिण कोरियाले कोभिड नियन्त्रणका उपायलाई खुकुलो पार्ने। युक्रेनमा रुसी आक्रमणको निर्णय भइसकेको अमेरिकी राष्ट्रपति बाइडेनको दावी। सोमालियामा आत्मघाती बम विस्फोटमा 14 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। चीनले आफ्नो सैन्य विमानमा लेजर प्रकाश प्रयोग गरिएको अस्ट्रेलियाको आरोप। भारतको पन्जाबमा विधानसभा निर्वाचन सुरु भएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। रुसले युक्रेनमा पूर्ण रूपमा हमला गर्ने योजना बनाएको नाटोका महासचिवको दावी। नर्वेद्वारा तालिबान सरकारलाई मान्यता दिन अस्वीकार। बेलायती महारानी एलिजाबेथ द्वितीयलाई कोरोना संक्रमण पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसी राष्ट्रपतिसँग कुरा गरी जारी सङ्कटको शान्तिपूर्ण समाधान खोज्न तयार रहेको युक्रेनका राष्ट्रपतिको भनाई। चाँडै नै कोरोना जस्तै नयाँ महामारी सुरु हुन सक्ने बिल गेट्सको चेतावनी। असुरक्षा बढेपछि युक्रेनमा रहेका आफ्ना नागरिकलाई फर्किन भारतको आग्रह। युक्रेन सङ्कट समाधानका लागि कूटनीतिक मार्गलाई प्राथमिकता दिन रुसी राष्ट्रपति सहमत रहेको फ्रान्सद्वारा दावी। हुथी विद्रोहीद्वारा गरिएको ब्यालिस्टिक मिसाइल आक्रमणमा 5 को मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। हङकङमा कोरोना नियन्त्रणको लागि प्रहरी परिचालन गर्दै। अस्ट्रेलियामा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका विदेशी यात्रुलाई प्रवेशमा अनुमति। पूर्वी युक्रेनमा गोली चल्न थालेपछि रुस र बेलारुसले सैन्य अभ्यास लम्ब्याउने निर्णय। पूर्वी युक्रेनका दुई क्षेत्रलाई रुसद्वारा स्वतन्त्र राज्यको मान्यता।
हङकङमा बिहिबारदेखि रेस्टुरेन्ट छिर्दा खोप कार्ड अनिवार्य। युक्रेनमा रुसी आक्रमणको डरले लुफ्थान्सा र स्विस एयरद्वारा युक्रेनको राजधानी किभको उडान बन्द गर्ने निर्णय। बिहारका पूर्व मुख्यमन्त्री लालु यादवलाई 5 वर्ष जेल र 60 लाख रुपैयाँ जरिवानाको सजाय भएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति पुटिन शिखर सम्मेलन गर्न सहमत। इरानको लडाकु विमान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। युक्रेनबाट छुटिएका क्षेत्रमा रुसी सेना पठाउने राष्ट्रपति पुटिनको आदेश। बेलायतले कोरोना विरुद्ध दिएको सुविधा आइसोलेसन र निशुल्क परीक्षण अप्रिल 1बाट हटाउने बेलायती सरकारद्वारा निर्णय। युक्रेनी विदेश मन्त्रीद्वारा रुसमाथि कडा प्रतिबन्ध लगाउन आह्वान। जर्मन चान्सलरले रुसी ग्यास बोक्ने नर्ड स्ट्रिम 2 पाइपलाइनलाई प्रमाणीकरण प्रक्रिया रोक्न निर्देशन। ब्राजिलको पेट्रोपोलिसमा गत साताबाट परेको भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 176 जना, 100 जना भन्दा बढी बेपत्ता। युक्रेन रुस सङ्कट बढे लगत्तै धेरै देशले लगाए रुसमाथि नाकाबन्दी। अफ्रिकी मुलुक बुर्किना फासोको एक सुनखानीमा डाइनामाइट विस्फोट हुँदा 60 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको दुई क्षेत्रलाई स्वतन्त्र राज्य मान्यताको निर्णय विरुद्धमा अमेरिका र पश्चिम मुलुकहरू। सोमालियाका 55 लाख नागरिकलाई खाद्यान्न उपलब्ध गराउन राष्ट्रसङ्घको माग। युक्रेन सङ्कट चर्किन थालेपछि सबै पक्षलाई संयमित हुन चीनको आग्रह। राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठकमा सीमा क्षेत्रमा रुस र युक्रेनबीच तनाव बढ्नु गम्भीर चिन्ताको विषय रहेको भारतद्वारा प्रष्ट। फ्रान्समा कम्युनिस्ट पार्टीका राष्ट्रपतीय उम्मेद्वारमाथि 5 वर्षसम्म ढाँटेर सरकारी तलब खाएको आरोप। रुस र युक्रेनको तनावका बीच कच्चा तेलको मूल्यमा उच्च वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। चीन र अमेरिकी विदेश मन्त्रीबीच समसामयिक विश्व राजनीतिका बारेमा फोन वार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। युक्रेनका विधायकद्वारा डोनबास मान्यताका लागि रुसी अधिकारीमाथि प्रतिबन्ध लगाउन प्रस्ताव। रुसले कुनै पनि बेला आक्रमण गर्न सक्ने युक्रेनी राष्ट्रपतिको दावी। महामारीका कारण बेलायत भित्रिने पर्यटकहरूको संख्या 50 वर्ष यताकै कम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनमा सैन्य कारबाहीको घोषणा। बेलायतले आजदेखि हटायो कोरोना रोकथामका लागि लगाइएको प्रतिबन्ध। युक्रेनले आफ्नो आकाशमा जहाज उडाउनमा प्रतिबन्ध। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सेनालाई आक्रमणबाट रोक्न पुटिनलाई आग्रह। रुसले युद्ध रोजे त्यसको जवाफ दिने अमेरिकाको चेतावनी। प्रतिबन्धहरूले हामीलाई मात्र होइन अमेरिकालाई पनि असर गर्छ, रुसी राजदूतको भनाई। रुसी रक्षा मन्त्री र सेनापतिमाथि युरोपेली युनियनद्वारा प्रतिबन्ध। अमेरिकाले युक्रेनमा सेना नपठाउने, युद्ध युक्रेन आफैले लड्नुपर्ने बाइडेनको भनाई। रुसले युक्रेनमाथि हमला सुरु गरेपछि त्यहाँ रहेका नेपाली त्रसित। युक्रेन सङ्कटको शान्तिपूर्ण समाधानको ढोका बन्द नगर्ने चिनिया राजदूतको भनाई।
युक्रेनमा युद्धबाट हुने मानवीय क्षति र कष्टको जिम्मेवार रुसले बेहोर्नुपर्ने अमेरिकी राष्ट्रपतिको भनाई। युक्रेनमाथि भएको आक्रमणको विरोधमा रुसभित्रै प्रदर्शन हुँदा 1700 प्रदर्शनकारी पक्राउ। रुसको आक्रमण रोक्ने युक्रेनको रणनीति, सेना परिचालनको आदेश, 18 देखि 60 वर्षका पुरुषले देश छाड्न नपाउने। युक्रेनको राजधानी किभमा लगातार विस्फोट, कयौं मानिसको मृत्यु, कयौं घाइते। पाकिस्तानका प्रधानमन्त्री इमरान र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र अहिलेसम्म विश्वमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 43,19,79,000 नाघ्यो भने 59,47,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई विश्वभरका सम्पूर्ण देशहरूबाट यो हप्ता प्राप्त भएका घटनाहरूको साप्ताहिक सङ्गालो विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।